जीवन एक युद्धभूमि हो। सबैभन्दा ठूलो शत्रु बाहिर होइन, भित्र बसिरहेको हुन्छ। यो शत्रु तपाईको अशान्ति र नियतिसँग जुझ्न खोज्ने बानी हो। जति तपाई परिस्थितिसँग लड्ने प्रयास गर्नुहुन्छ, त्यति नै तपाई झनै कमजोर बन्दै जानुहुन्छ र जति तपाई भगवानमा आस्था राख्नुहुन्छ, विश्वास गर्नुहुन्छ, त्यति नै तपाई भित्र शान्तिको झरना पलाउन थाल्छ। यही सत्य हो। मानिसले प्राय बिर्सन्छ, नियतिसँग लडेर जित्ने अहिलेसम्म कोही पनि जन्मेको छैन। यो नियतिसँग लडेर कसैले जित्न सक्दैन। बरु परिवर्तन भने उसैले गर्न सक्छ जसले भगवानको सहारा लियो। नियति र समय यी दुवै कहिले कसैको मुठीमा आउँदैन, तर भगवानको कृपा, भगवानको नाम र भगवानको भरोसा हरेक मानिसका लागि उपलब्ध छ। तर प्रश्न यति मात्र हो, तपाई आफ्नो ऊर्जा केमा लगाउनुहुन्छ? नियतिसँग जुझ्नुमा या भगवानको चरणमा समर्पित हुनुमा? यसो सोच्नुहोस् त, एउटा खोला बगिरहेको छ, तपाई त्यसलाई रोक्ने प्रयास गर्नुहुन्छ भने तपाई थाक्नुहुन्छ, टुट्नुहुन्छ, तर नदी रोकिनेवाला छैन। तर यदि तपाई डुङ्गा बनाएर त्यही नदीमा तैरिनुभयो भने त्यसले तपाईलाई गन्तव्यसम्म पुर्याउनेछ। नियतिसँग लड्नु र भगवानको सहारा लिनु यस्तै फरक कुरा हो। अब तपाईले सोचिरहनु भएको होला, कुनै काम गर्न सकिएन वा भएन भने हामीले प्रयास नै गर्न छोडिदिनुपर्छ त? होइन, प्रयास छोड्नु कमजोरी हो, तर प्रयास गर्दा गर्दै मनलाई भगवानसँग जोडिराख्नु नै असली कुरा हो। यो नै त्यो शक्ति हो जसले हजारौं सङ्कटमा पनि तपाईभित्रको शान्ति कायम राख्छ। गीतामा श्रीकृष्णले भन्नुभएको छ, मामेकम शरणम व्रज, अर्थात् सबै सङ्कटबाट निस्कने एउटै बाटो छ, समर्पण। जीवनको सबैभन्दा ठूलो धोका के हो भने मानिसले सोचेको हुन्छ, म आफ्नो मेहनतबाट सबै कुरा बदलिदिन सक्छु। मेहनत आवश्यक छ, तर याद राख्नुहोस्, मेहनत र परिणाम बीच एउटा पुल छ, भगवानको इच्छा। तपाई खेतमा बिउ छर्न सक्नुहुन्छ, तर वर्षा गराउने शक्ति तपाईसँग छैन। यो नै नियति हो। त वर्षाको समय कसले निर्धारण गर्छ? भगवानले। कहिले तपाईले ध्यान दिनुभएको छ, जब बच्चा रुन्छ, रुने बित्तिकै आमाले तुरुन्तै उसलाई काखमा उठाउँछिन्। त्यो बच्चाले आमा कति बेला आउँछिन्, कसरी आउँछिन्, उसलाई त्यो थाहा हुँदैन, तर उसको भरोसा अडिग हुन्छ, आमा अवश्य आउँछिन्। यही भरोसा तपाईले भगवानमा राख्नुपर्छ, नत्र तपाई रोइरहनु मात्र हुनेछ र भित्रबाट खाली हुँदै जानुहुन्छ। मानिसको सबैभन्दा ठूलो भूल थाहा छ के हो? ऊ नियतिलाई शत्रु ठान्छ, तर सच्चाइ के हो भने नियति भगवानकै अर्को नाम हो, जुन घटित भइरहेको छ। यो तपाईको विगतको कर्महरूको हिसाब हो र भगवानले तपाईका लागि त्यही कुरा निर्धारण गर्नुभएको हो जुन तपाईको आत्मिक विकासका लागि आवश्यक छ। तपाई जुझ्न खोज्नुभयो भने झन थाक्नुहुन्छ, तर यदि तपाईले भगवानको हात समात्नुभयो भने यो नियतिले नै तपाईलाई मोक्षको मार्गमा लैजान्छ। केही मानिसहरू सोच्ने गर्छन्, यदि सबै नियति नै हो भने मानिसको मेहनतको के मूल्य? ध्यान दिएर बुझ्नुहोस्, मेहनत तपाईको धर्म हो, तर परिणाम तपाईको नियति र भगवानको कृपामा निर्भर छ। अर्थात् तपाई डुङ्गा चलाउन सक्नुहुन्छ, तर हावाको दिशा तय गर्ने शक्ति तपाईमा छैन। र यति कुरा बुझ्नु, जब हावा तपाईको विपरीत बगिरहेको हुन्छ तब धैर्य र ईश्वरको सहाराले नै तपाईको डुङ्गालाई डुब्नबाट बचाउँछ। सङ्घर्षको समयमा प्राय मानिसहरू भगवानलाई बिर्सन्छन्। यो नै उनीहरूको सबैभन्दा ठूलो भूल हो। दुःखमा चिच्याउनु, रुनु, छटपटाउनु सजिलो छ, तर दुःखमा भगवानको नाम लिन कठिन छ। तर जसले यो कठिनाईलाई अपनाएको हुन्छ उसको जीवनमा शान्ति स्थायी हुन्छ। एकछिन सोच्नुहोस् त, आजसम्म तपाईले जब जब भगवानमा भरोसा गर्नुभयो कि तपाईले यो सङ्घर्ष एक्लै पार गर्नु पर्यो? कसैले साथ दियो या दिएन? कहिलेकाहीँ कतैबाट अदृश्य हात तपाईलाई सहयोग गर्न आएको छ, कहिले मानिसको रूपमा, कहिले संयोगको रूपमा र कहिले आफूभित्र प्राप्त शक्तिको रूपमा। त्यो सहारा भगवानकै सहारा थियो। तपाई नियतिबाट जति भाग्न चाहनुहुन्छ भाग्न सक्नुहुन्न।
तपाई नियतिसँग जति लड्न चाहनुहुन्छ जित्न सक्नुहुन्न, तर तपाई जब भगवानको हात समात्नुहुन्छ तब नियतिले पनि तपाईलाई बाटो देखाउन थाल्छ। तपाईका लागि कठिन बाटाहरू पनि सजिला हुन्छन्। अब भन्नुहोस् त, तपाई आफ्नो पुरै जीवन कहिले नभत्किने त्यो पर्खालसँग ठोकिएर बर्बाद गर्नुहुन्छ कि तपाई त्यो ढोका खोज्नुहुन्छ जुन भगवानले तपाईको लागि खोलिदिनु भएको छ? फरक त केवल दृष्टिको हो। नियति पर्खाल होइन, बाटो हो। र यो बाटो तब मात्र देखिन थाल्छ जब तपाई भगवानमा भरोसा गर्न थाल्नुहुन्छ। भाग्य नै खराब छ भन्छन् कोही मान्छे, तर कहिल्यै भाग्य खराब हुँदैन। हाम्रो दृष्टि खराब हुन्छ। हामी हाम्रो जीवनमा घटेका घटनालाई सजाय ठान्छौँ, तर ती घटनाहरू हामीलाई खार्न र सजाउन आएका हुन्छन्। रामायणमा सीता माताको वनवास, महाभारतमा पाण्डवहरूको वनवास, यी सबै केवल दुःख थिएनन्। यी तपस्याका क्षणहरू थिए जसले उनीहरूलाई अझै राम्रो बनाएको थियो। वनवासको कठिन समय थिएन भने उनीहरू इतिहासमा नायक बन्दैनथे। उनीहरूले भगवानको सहारा लिए, त्यही सहाराले उनीहरूलाई शान्ति र विजयतर्फ लग्यो। त्यसैले जीवनमा शान्ति चाहनुहुन्छ भने नियतिसँग लड्न छोड्नुहोस्। नियतिको अर्थ हो जे घटिसकेको छ, जुन घटिरहेको छ, यसलाई तपाई फेर्न सक्नुहुन्न, तर भगवानको सहारामा तपाई पारी चाहिँ तर्न सक्नुहुन्छ। हरेक दुःख, हरेक चोट, हरेक हार, यी सबै जीवनका हिस्साहरू हुन्, तर यिनीहरूलाई बोकेर हिँडिरहनु मूर्खता हो। यी सबैलाई भगवानको चरणमा अर्पण गर्नुहोस्, तपाईभित्र शान्ति छाउनेछ। त्यसैले अर्को पटक जीवनले जब तपाईलाई चोट दिन्छ, जब परिस्थिति तपाईको विपरीत हुन्छ, तब आफैलाई एक प्रश्न सोध्नुहोस्, के म नियतिसँग लड्न खोजेर झन कमजोर बन्न खोजिरहेको त छैन? के मैले भगवानलाई सबै समर्पण गरेर शान्त हुनुपर्छ? यो प्रश्नले तपाईको जीवनको दिशा बदलिदिन्छ। नियतिसँग जुझ्दा जुझ्दै मानिसहरूले सुरुमा आफ्नो धैर्य गुमाउँछ र जब धैर्य गुम्छ तब बुद्धि पनि गुम्छ। तब मानिस आफ्नै कर्महरूबाट आफ्नै जीवनलाई झन कठिन बनाउँछ। त्यही भएर हो शास्त्रहरूले बारम्बार सम्झाउँछन्, शान्त रहनुहोस्, धैर्य राख्नुहोस् र भगवानमा भरोसा गर्नुहोस्। तपाई यसो विचार गर्नुहोस् त, आँधीहुरी आएको बेला सिधा रुखहरू नै भाँचिन्छन्। जो झुक्न जानेको छ, हावा अनुसार आफूलाई ढाल्न जानेको छ, ऊ नै जोगिन्छ। लच्किने र झुक्नेहरू नै जोगिन्छन्। नियतिको आँधी पनि त्यस्तै हो। तपाई लड्किन जान्नु भएन, झुक्न जान्नु भएन भने परिस्थितिको आँधीले भाँचिदिनेछ। तर यदि तपाई भगवानमा भरोसा गरेर झुक्नुहुन्छ भने त्यो आँधी पनि तपाई हुँदै जानेछ, तर पनि तपाई झन मजबुत हुँदै उभिनुहुनेछ। मेरो हातमा सबै छ, सबै कुरा म नै गर्छु भन्दै मानिस अहंकारी भएर सोच्ने गर्छ, तर नियतिले बारम्बार देखाइदिन्छ त्यस्तो होइन। तपाईको जन्म तपाईले निर्धारण गर्नुभएको होइन। तपाईका सासहरू तपाईको बसमा छैनन्। तपाईको अन्तिम क्षण तपाईको हातमा छैन। जब यति मूलभूत कुराहरू तपाईको बसमा छैनन् भने जीवनमा किन यति धेरै नियन्त्रण गर्ने प्रयास हामी गर्छौँ? यही भुलले मानिसलाई भुमरीमा फसाउँछ। तर सबै यो भगवानको हिस्सा हो, नियति सबै उसैको योजना हो। जब मानिसले यो स्वीकार गर्छ तब ऊभित्र एउटा गहिरो शान्ति आउनेछ। यो स्वीकार गर्नु नै बुद्धिमानी हो। गीतामा भगवान कृष्णले भन्नुभएको छ, कर्म गर्दै भगवानमा सधैँ भरोसा राख्नु, यो नै साधन हो। प्राय मानिसहरू मैले धेरै प्रयास गरेको थिएँ, मैले सङ्घर्ष गरेको थिएँ, तर पनि सबै बिग्रियो भन्छन्। यति बुझ्नु, तपाईको प्रयास व्यर्थ कहिले जाँदैन। हो, बरु फल तपाईले सोचे अनुसार नहुन सक्छ, तर त्यो प्रयासले तपाईभित्र शक्ति र अनुभवको बिउहरू अवश्य रोप्नेछ र जब समय आउँछ ती बिउहरू अंकुरित भएर तपाईलाई फल पनि दिन्छन्। त्यसैले नियतिबाट हारेर बस्नु हुँदैन, बरु भगवानमा भरोसा राखेर अगाडि बढ्नु नै सबैभन्दा उत्तम उपाय हो। नियतिले कहिले तपाईको बिगार गर्दैन, बरु यसले तपाईलाई अझ सशक्त बनाउँछ। एउटा फलामको टुक्रालाई जबसम्म बारम्बार आगोमा राखेर हतौडाले पिटेर चिसो पानी छ्याप्दै तताइँदैन तबसम्म त्यो फलाम तरबार बन्न सक्दैन। त्यसैगरी जीवनका कठिनाइहरूले तपाईलाई तरबार बनाइरहेका छन्। फरक यति हो, यदि तपाईँ भगवानलाई बिर्सेर यो प्रक्रियामा सामेल हुनुभयो भने केवल यातना लाग्छ र यदि भगवानको सहारा लिएर अगाडि बढ्नुभयो भने यो तपस्या लाग्छ। पुरुषोत्तम रामकै कुरा गरौँ। अयोध्याका राजकुमार भएर पनि उहाँलाई वनवास भयो। नियतिसँग लड्नु भएन, त्यसलाई स्वीकार गर्नुभयो। भगवानको सहारा लिएर वनवास साधना बन्यो। त्यही साधनाले उहाँलाई मर्यादा पुरुषोत्तम राम बनायो। यदि रामजी नियतिसँग लड्नुहुन्थ्यो भने सायद उहाँ राम बन्न सक्नुहुन्थेन होला। महाभारतको प्रसङ्ग पनि त्यस्तै छ। पाण्डवहरू बारम्बार हारे, घर जल्यो, सब थोक गुमाए, वनवास भयो। यदि उनीहरू पनि नियतिसँग लड्थे, कटुता पाल्थे भने टुट्थे। तर उनीहरूले कृष्णको सहारा लिएर अगाडि बढिरहे र अन्त्यमा भगवानको सहाराले नै उनीहरूलाई विजय दिलायो। कुरा सरल छ। नियति तपाईलाई बर्बाद गर्न होइन, तपाईलाई सजाउन आएको हो। तर यो तब मात्र सम्भव छ जब तपाईँ आफूभित्र भगवानप्रति विश्वास जगाउनुहुन्छ। भगवान सधैँ तपाईँको साथमा हुनुहुन्छ। त्यसैले नियतिलाई गाली गरेर केही हुँदैन। यो त एउटा शिक्षक हो, यो सिकाउन आएको हो। तर भगवानलाई सम्झेर उसको सहारा लिएर नै तपाईँ यो शिक्षा बुझ्न सक्नुहुन्छ। जीवनको सबैभन्दा ठुलो गल्ती के हो भने मानिसहरू शान्ति गलत ठाउँमा खोज्छन्। कोही धनमा खोज्छन्, कोही सम्बन्धमा, कोही उपलब्धिमा। तर जब नियतिले यी सबै कुरालाई हल्लाइदिन्छ तब सबै छिन्न भिन्न हुन्छन्। तर जसले भगवानमा शान्ति खोज्छ ऊ कहिल्यै छिन्न भिन्न हुन्न। सङ्कटको समयमा नै सबैको असली पहिचान हुन्छ र सङ्कटको समयमा यदि तपाईँले भगवानलाई चिन्न सक्नुभयो भने सबैभन्दा ठुलो धन त्यही हो। नियतसँग लड्नु आगोसँग लड्नु जस्तै हो। जति लड्नुहुन्छ त्यति आफै जल्नुहुन्छ। तर भगवानको सहारा लिनु पानी जस्तै हो, शीतलता र शान्ति मिल्छ। जीवनमा जुन जुन कठिनाइहरू आए जीवनमा कतै न कतैबाट तपाईलाई भगवानले सहारा दिनुभएको छ। कोही व्यक्ति आयो, कुनै अवसर मिल्यो, कुनै बाटो खुल्यो, यी सबै भगवानका संकेत थिए। तर हामी प्राय गुनासोमा यति अल्झिएका हुन्छौँ कि भगवानको कृपा देख्नै सक्दैनौँ। त्यसकारण नियतिसँग नलड्नुहोस्। यो जित्ने लडाइँ होइन। भगवानको सहारा लिनुहोस्। उहाँले नै तपाईलाई तागत दिनुहुनेछ, उहाँले नै तपाईलाई शान्ति दिनुहुनेछ। नियति सधैँ तपाईको कर्महरू अनुसार चल्छन्, तर भगवान तपाईको भाव अनुसार कृपा गर्नुहुन्छ। अर्थात् कर्महरूबाट बनेको नियति कठोर हुन सक्छन्, तर भगवानको सहारा लिँदा त्यही कठोरता पनि मधुर बन्छ। एउटा कैदीले सजाय पाउँछ, यो नियति हो। तर यदि राजाले ऊ माथि दया गरे भने त्यो सजाय हल्का हुन सक्छ। त्यसैगरी भगवानको सहाराले नियतिको कठोरतालाई पनि हल्का बनाउँछ। जब तपाईलाई नियतिले चोट दिन्छ तब आँखा बन्द गर्नुहोस् र एक पल भगवानको नाम लिनुहोस् र विचार गर्नुहोस्, भित्रबाट कसरी शक्ति उठ्छ, कसरी तपाईका आँसु मोती बन्छन्, कसरी तपाईको बेचैनी शान्तिमा बदलिन्छ। याद राख्नुहोस्, जित नियतिसँग लड्नुमा होइन, भगवानको सहारा लिनुहोस्। आजलाई यही बिट मार्दै यो सन्देशमूलक भिडियो कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा गरिदिनुहोस् र प्लिज यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद।